म तपाईँलाई एउटा कुरा बताइदिन चाहन्छु। हेर्नुहोस्, बर्तन, भाँडा बर्तन तपाईँले देख्नुहुन्छ, भाँडा बर्तनलाई त जब परमेश्वरको अभिषेक गरिएको छ त्यो भाँडा बर्तनलाई त यताउता प्रयोग गर्न पाइएको छैन। थाहा छ तपाईँलाई नबूकदनेसरको छोरा जब त्यो राजाले के गरेको छ भन्दाखेरि नि, त्यो राजाले नबूकदनेसरले के गरेको थियो, यरूशलेमको मन्दिरबाट सबै मन्दिरको भाँडाहरू लिएर आएको थियो। अनि त्यो भाँडाहरू पनि गलत जग्गामा प्रयोग हुँदाखेरि के गरेको छ भन्नुहोस् त, पवित्र आत्मा रिसाउनु भएको छ। जब तपाईँले दानियल 5 अध्याय नै डल्लै पढ्नुहोस्, तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। बेलशजर भन्ने राजा जो नबूकदनेसरको छोरा, उसले एक दिन ठुलो पार्टी गर्यो अरे। पार्टी गरेको बादमा चाहिँ के गरेछ भन्दाखेरि त्यो यरूशलेमबाट ल्याएको परमेश्वरको मन्दिरको भाँडाकुँडाहरू पनि ल्याउ त यहाँ, हामी त्यो रखौटीहरू भन्छ नि, उसको श्रीमतीहरू, उसको रखौटीहरू भनेको चाहिँ वाइफ होइन, तर उसले व्यभिचारको लागि पालिरहेको स्त्रीहरू सबैलाई बोलाउँदा लु आज हामी भोज गरौँ भनेर भन्दा भन्दै उनीहरूले के गर्यो भने त परमेश्वरको मन्दिरको भाँडाहरू सबै ल्याएर, त्यो पनि परदेशमा, यरूशलेममा पनि होइन, इजरायलमा पनि होइन, बाहिरको जग्गामा त्यो भाँडाहरूलाई लिएर के गर्नु थाल्यो, जुन मन्दिरमा सायद यो जुन भाँडामा धुप चढाउँथ्यो होला, लु यहाँ मध्य हाल त, यहाँनिर अहिलेको रक्सीहरू हाल त, लु बियर हाल त्यसमा, हामी खाइदिउँ त भनेर त्यो भाँडालाई गलत प्रयोग गर्दै गर्दाखेरि अचानक एउटा यति मात्र टुक्रेको हात आएर त भित्तामा त लेख्न थालिरहेछ। कस्तो डरलाग्दो भएर त्यो रातमा तपाईँको घरमा अचानक बसिराख्दाखेरि एउटा यसरी काटेको हात आएर भित्तामा मेने मेने टेकेल पर्सिन भनेर लेखिँदा कस्तो हुन्छ होला, कस्तो खतरनाक कुरा छ है प्रिय। अनि जब त्यो मेने मेने टेकेल भनेर भित्तामा लेखियो, त्यसको अर्थ खोल्ने फेरि कोही छैन त्यहाँनिर। अनि पछिबाट दानियल आउँछ, दानियललाई बोलाउँछ, दानियलले खोलिदिन्छ, हेर्नुहोस् तपाईँको राजा, तपाईँको बुबाले घमण्ड गर्दाखेरि त उसलाई जङ्गलमा, अस्ति नै मैले तपाईँलाई बोलेँ होइन यो नबूकदनेसरको बारेमा, ऊ जङ्गल जङ्गल घुम्न लागेको छ उसलाई, अनि फेरि पनि परमेश्वरले उसलाई फर्काइल्याएको छ। घमण्ड गर्नेलाई जङ्गलमा पशु सरह पनि बनाइदिएको छ परमेश्वरले। तपाईँको बुबालाई त्यसो गरेर पनि फेरि राज सिंहासन दिनुभएको, तपाईँले किन गल्ती गर्नुभयो? आजै तपाईँलाई के गर्छ, मादीहरू आएर तपाईँलाई आक्रमण गर्छ, आज नै तपाईँलाई मार्छ भनेर भनिदिन्छ। त्यसको अर्थ चाहिँ तपाईँ तराजुमा जोखिनुभयो, तपाईँ हल्लुको पाइनुभयो, अब चाहिँ तपाईँको राज्य खोसेर मादीहरूलाई दिएको छ भनेर दानियलले अर्थ खोलिदिइहाल्यो। कारण के थियो? परमेश्वरको भवनको भाँडाहरूलाई गलत प्रयोग गरेको कारणले गर्दाखेरि। अनि त्यही रात, बेसी पर्खिनु परेन, तपाईँले अध्यायलाई घरमा गएर पढ्न सक्नुहुन्छ, त्यही रात मादीहरू आएर बेलशजरलाई मारेर पनि त्यो राज्यलाई उनीहरूले लगेको छ। ध्यान दिनुहुन्छ, यो कुरो म तपाईँलाई किन बताउँदैछु भन्दाखेरि नि, किनकि त्यस बेलामा नि म प्रस्थान 40:10 र 10लाई पढेर, 10 र 11लाई पढेर सुनाउँछु ल, तपाईँले ध्यान दिनुहोस् ल। एक्सोडस 40:10-11। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसको खुट्टा अभिषेक गरेर पवित्र गर्नु। यो मैले सानो वचन मात्र लिएको। तपाईँले मन्दिरको बारेमा पढ्नुहुन्छ भने ठुलो इतिहास छ। त्यहाँ भएको हरेक भाँडा बर्तनलाई पनि अभिषेक गरिन्थ्यो, हिसबले मस्काइन्थ्यो त्यो भाँडाहरूलाई। हिसब भन्ने एउटा पवित्र उद्भिद भनिन्छ, हिसबले मस्काइन्थ्यो अनि त्यो सबैलाई अभिषेक गरेको हुन्थ्यो। बाटा भनेको छ नि, यो मन्दिरमा प्रवेश गर्ने जग्गामा एउटा बाटा राखिएको, त्यस्तो बाटा राखेको हुन्थ्यो जहाँनिर चाहिँ मानिसहरू मन्दिर प्रवेश गर्दाखेरि चाहिँ हात पनि धुनु पर्थ्यो, खुट्टा पनि धुनु पर्थ्यो। हात खुट्टा धुने ठाउँको भाँडालाई त अभिषेक गरिएको छ अनि पवित्र तुल्याएको छ। अब त्यस्तो भाँडालाई चाहिँ बेलशजरले के गर्दैछ भन्नुहोस् त, रखौटीहरूलाई, उसको त्यो सब वाइफ्सहरूलाई, त्यो व्यभिचार गर्ने स्त्रीहरूलाई खुवाउँदैछ, पिलाउँदैछ। कति गलत कुरो हो। अनि एउटा भाँडालाई प्रयोग गर्दाखेरि परमेश्वर त्यति साह्रो रिसाएर उसको राज्य डल्लै खोसेर दिनुभयो भने आज यो कुरो किन बताउँदैछु भने आज तपाईँ र मलाई झन् परमेश्वरले मन्दिर बनाउनु भएको छ। तपाईँ र म कति साह्रो पवित्र आत्माले भरिराख्नुपर्छ। तपाईँ र म कति साह्रो परमेश्वरको योजना आधार चल्नुपर्छ। एकपल्ट हो मलाई परमेश्वरले छुनुभयो, म स्वतन्त्र भएँ, म चङ्गाई भएँ, मैले छुटकारा पाएँ, मैले पश्चाताप गर्ने मौका पाएँ। के भोलिदेखि फेरि त्यही पश्चाताप गर्ने कामै तपाईँ गर्नुहुन्छ कि या त फेरि त्यो पश्चाताप गर्नुपर्ने अवस्था तपाईँको जीवनमा आउँछ? फेरि पनि पाप सुरु हुन्छ, फेरि पनि अधर्म सुरु हुन्छ, फेरि पनि तपाईँको जीवनमा नराम्रो खानपान सुरु हुन्छ, फेरि पनि तपाईँको जीवनमा लडाइँ झगडाको कुराहरू सुरु हुन्छ, फेरि पनि तपाईँ भोलिदेखि त्यस्तै कप्टी गर्नुहुन्छ, भोलिदेखि त्यस्तै व्यभिचारी हुनुहुन्छ। के त्यसको लागि परमेश्वर तपाईँलाई छुनुभएको हो? होइन। एउटा मन्दिरको भाँडालाई त परमेश्वरले अभिषेक गर्दाखेरि यो विशेष कामको लागि चुनिएको हो भने आज तपाईँ र मलाई जब उहाँको पवित्र आत्माले फिलिङ गर्दैछ, भर्दैछ भने तपाईँ र म पनि त्यसैको लागि होइन, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले केही उद्देश्य राखेर पवित्र आत्माले छुनुभएको हो। आमेन, हालेलुया।